ल दर्शक महानुभावहरू, पहिलोपटक यो हम्मरले दाउरा चिरेको देखिँदैछ है त यहाँ। ल हेर, अनि
हामीलाई सम्झिनुहोस्, हामी त्यहाँ तपाईँहरू अर्कै पार्टीको, अर्कै जातिको, अर्कै धर्मको भनेर हामी तपाईँहरूको खुट्टा तान्दैनौँ। हामीले सकेको हामी हात दिन तयार छौँ। क्युआरबाट पैसा आयो कि ब्याङ्कबाट आयो कि क्यासबाट आयो कि चेकबाट, ठुलो कुरा होइन। के को लागि आयो र त्यो पैसाको कति सदुपयोग भन्ने कुरा चाहिँ ठुलो कुरा हो। र यहीँ मिडियाबाट भन्न चाहन्छु, हाम्रो एकदमै सदुपयोग भएको छ।
ल यस्तो भिरबाट चढ्नुभयो उहाँ प्रसादजी, एक मिस्टेक भयो भने फेरि।
खोल्दाखेरि यस्तो झड्का हान्यो अहिले पनि होइन, त्यो मेसिनले तान्दै गर्दाखेरि मिस्टेक हुन्छ नि त, ठ्याक ठ्याक हान्छ क्या त्यसले चाहिँ, मान्छेले उ हुँदो रहेछ।
हजुर, ओहो हो। दर्शक महानुभावहरू, हामी अहिले किचन जहाँ श्रमदाताहरूको लागि फिल्डमै खाना तयार हुन्छ यो ठाउँमा आइपुगेको छु। यता हाम्रो भाइहरूले आम्मा आकाशीहरू, ल के हो भन, यो दाउरा चिर्ने काम भइरहेको छ।
जेनजी भाइहरूले
बाफ्रे, जेनजी टिमले।
आज चाहिँ एकदम होइन आफ्नै ब्रान्ड लिएर
अरे भीमकुमार होइन, ब्रान्डै भयो त यो त।
भीम कुमार
ब्रान्डै बनाइयो नि यहाँ ल्याएर।
यो कुन प्रोडक्सन हो यो? भीम कुमार उद्योग हो, जुत्ता उद्योग।
यो श्रमबाट आएको गम्बुटलाई चाहिँ होइन बनाइयो त नि ब्रान्ड।
होइन, यो बन्चरोले हान्नुपर्नेमा यो के यसले दाउरा
ओहो ल, ए
यो आज यो जुगाड आज बन्चरो साथीहरूले ल्याउनु भएन रहेछ।
हजुर हजुर,
अब यो चाहिँ अलिकति सजिलो हुने रहेछ, यसले चाहिँ ठुलै मुढा पनि मजाले चिरिँदो रहेछ।
ए है, ओहो लु त एकचोटि हेरौँ त, हमरले ढुङ्गा फुटाएको देखेको, यो पहिलोचोटि दाउरा फुटाउँदै हुनुहुन्छ, चिर्दै हुनुहुन्छ।
हजुर,
ए यता फेरि के हो यो?
ए ढुङ्गा फुटाउने चिज पो रहेछ यो त।
छिनोले पो। ल हेर,
छिनोले हो होइन, छिनोले होला
छिनोले हान्ने हो कि के हो? हो ए उछिटेर लाग्ला है फेरि।
होइन, यो त लाग्छ होला।
ल दर्शक महानुभावहरू, पहिलोपटक यो हमरले दाउरा चिरेको देखिँदैछ है त यहाँ। ल हेर, अनि
ए
ए हानेको हानेकै होइन। अनि बन्चरो चाहिँ के भएछ?
बन्चरो आज कता खै ल्याउनु भएन भन्छन्।
ए ल, जुगाड जुगाड भन्छ यसलाई होइन, जे छ त्यसैको सदुपयोग हो यो, उपयोग गरेको गर्दै हुनुहुन्छ हाम्रो टिमले। यता खाना आज के तयारी हुँदैछ त? ल खानाको तयारी धमाधम हुँदैछ। अमिर सर के छ अनि?
नमस्कार, जय श्रमदान।
ल हिजो आइपुग्नु भयो, आजदेखि काममा धमाधम होइन, श्रमदानमा?
हजुर, ए हजुर, धमाधम श्रमदानमा धमाधम छु। हामी चाहिँ सुदूर पूर्वदेखि सुदूरपश्चिमको दार्चुलामा रहेको दुम्लिङमा तुइन विस्थापन गरी झोलुङ्गे पुल निर्माण अभियानमा आएका छौँ।
हजुर हजुर
किनभने हिजो 240 वर्ष राजतन्त्र, 104 वर्ष राणा शासन र 3 दशकभन्दा बढीको पञ्चायती व्यवस्था लगायत अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था हामी राज्य व्यवस्था छौँ। तर दुर्भाग्य यो देशलाई स्विजरल्यान्ड बनाउँछु, सिङ्गापुर बनाउँछु, जान्नेलाई छान्ने, सुखी नेपाली संविधान नेपाल त कति हो कति भ्रम छरेर नारा दिएर चाहिँ त्यो गर्नु त परको कुरा, त्यत्तिको अवस्था निर्माण होइन।
हजुर अँ
मात्र देशमा भएको तुइन विस्थापन गरी सामान्य जनतालाई झोलुङ्गे पुल निर्माण पनि नगरेको कारणले गर्दा यहाँ चाहिँ अहिलेसम्म विद्यालय आउजाउ गर्ने क्रममा धेरै चाहिँ विद्यार्थी भाइ बहिनीहरूको मृत्यु भएको छ र श्रीमतीलाई चाहिँ सुत्केरी हुँदा औषधि किन्न गएको बिरामी उपचारको लागि जाने आफ्नो घरको परिवारको सदस्यको देहान्त मृत्यु भएको छ भने धनजनको क्षति भएको छ।
अँ
र यो चाहिँ राज्यले गर्नु चाहँदा कुनै पनि ठुलो कुरा होइन, तर भ्रममते छर्ने सत्ता र शक्तिमा रमाउने गरेको कारणले दुर्भाग्यवश तपाईँको श्रद्धेय श्रमपिता श्रम संस्कृति पार्टीको अध्यक्ष श्रमपिता माननीय हर्क साम्पाङज्यूको परिकल्पनामा श्रम संस्कृति पार्टीका श्रमदाताहरू मार्फत र अन्य विभिन्न श्रमदाता बनेर आउनुहुनेहरूको देश विदेशबाट आर्थिक, भौतिक, नैतिक सहयोग मार्फत करिब 80% काम भइसकेको छ र श्रमदानबाट यो पुरै हुनेछ। र यो चाहिँ श्रमदानले मात्रै तपाईँको एउटा पार्टीले अभियन्ताले देश बन्ने कुरा होइन, तर केही नगरेको भ्रम छर्ने सरकारहरूलाई आफ्नो मोज मस्ती सत्तामा रमाइरहेकोलाई यो ठुलो चाहिँ नैतिक दबाबमूलक कार्यक्रम भएको कारणले गर्दा यस श्रमदानमा सम्पूर्ण जुनसुकै जाति पार्टी धर्ममा फुटेर रहेको नेपाली समाजलाई श्रमदानले जोड्ने काम भएको हुँदा सबैजना जुटिदिनु होला। म क्षेत्र नम्बर 3 को गत फागुन 21 गतेको उम्मेदवार पनि भएको थिएँ र 16,509 प्रत्यक्ष र 18,485 अमूल्य निस्वार्थ यो देश बनाउनलाई दिनुभएको छ, जसको कारणले राष्ट्रिय पार्टी पनि भएको छ भने उक्त क्षेत्रमा 20, 30, 40औँ हप्ता पनि विभिन्न पालिकामा भइरहेछ। पत्री शनीश्वरी, कानीपोखरी, बेलबारी र सुन्दर रहेछ र निरन्तर हामीले गरिब दुखीको घर बनाइदिने काम, पुल पुलेस अस्थायी रूपमा बनाउने काम र अन्तर्राष्ट्रिय सृजना पार्कलाई संरक्षण विकास गर्ने काम भने बेलबारी 5 मा रहेको धनपाल गढी भने गढीमा यति अत्यन्त तपाईँको सयौँ वर्ष पुरानो यही हजुरको मिडिया मार्फत क्लिक धरानलाई तपाईँलाई यस सकिएपछि फुर्सदको समय मिलाएर त्यहाँको पनि रिपोर्टिङ गरिदिन पनि अनुरोध गर्न चाहन्छु। त्यो ऐतिहासिक चिज जुन बनाएर अहिले बनाउनु सम्भव छैन, त्यस्ता चिजहरूको पनि संरक्षण र विकासमा श्रमदान गरिरहेको छु र देशैभरि श्रमदान गर्नुहुने महान श्रमदाताज्यूहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र सक्नुहुन्छ भने अबको विकल्प भनेको श्रम संस्कृति पार्टीमा जोडिनुहोस्, सक्नुहुन्न भने नि हामीले गरेको राम्रो कामहरूमा जोडिनुहोस् र हातेमालो गरौँ, देश बनाउने काममा खुट्टा नतानौँ। र के भन्न चाहन्छु भने यदि तपाईँहरूले राम्रो काम गर्नुहुन्छ जुनसुकै पार्टी वा अभियानले भने हामीलाई सम्झिनुहोस्, हामी त्यहाँ तपाईँहरू अर्कै पार्टीको, अर्कै जातिको, अर्कै धर्मको भनेर हामी तपाईँहरूको खुट्टा तान्दैनौँ, हामीले सकेको हामी हात दिन तयार छौँ भन्न चाहन्छु। र पूर्वलाई दुख्दा पश्चिमलाई पनि दुख्नुपर्छ, पश्चिमलाई दुख्दा पूर्वलाई पनि दुख्नुपर्छ। हिमाल पहाड तराई कोही छैन पराई, पहिला हामी मानव हौँ, मानवताका नाताले, नेपालीको नाताले र श्रमदाताको नाताले यहाँ उपस्थित हुन पाउँदा अत्यन्त खुसी लागेको छ। जीवनमा पहिलोचोटि मेचीको पानी त हामीले दर्शन गरेको छुएको थिएँ मैले पनि, महाकालीमा आएर दर्शन गर्ने, पानीलाई प्रकृतिलाई ढोग्ने, हामी प्रकृतिकै एउटा अङ्ग हो। प्रकृति बिना मानव जीवन होइन, कुनै प्राणी जीवनको अस्तित्व सम्भव छैन। तर हामी नहुँदा नि प्रकृति चलिरहन्छ, अनन्त छ। यसर्थ प्रकृति अनुकूल हाम्रो व्यवहार हुनुपर्छ। प्रकृतिलाई सदुपयोग गरौँ, संस्कृतिको राम्रो निर्माण गरौँ, भइरहेको राम्रो संस्कृतिलाई निरन्तरता दिउँ, खराब संस्कृतिलाई हामी त्यागौँ, नयाँ संस्कृतिको निर्माण गरौँ र प्रविधिको प्रयोगमा त हाम्रो जीवनलाई सहज बनाऊँ। र प्रविधि र हाम्रो श्रमको, हाम्रो मानवीय श्रमको प्रयोग मार्फत यहाँ देखिराखेको छौँ हामीले झोलुङ्गे पुल निर्माण अभियानमा यसलाई सफल बनाउनेछौँ र उद्घाटनपछि हामी जानेछौँ। र क्लिक धरान तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु रोहित सर, हजुरले संयोगवश निर्वाचनको टिकटको कुरामा चाहिँ धरान आउँदा हजुरले मलाई पहिलोचोटि आफ्ना केही कुरा विचारहरू राख्न दिनुभएको थियो, अत्यन्त खुसी छु।
हजुर
र हामीले हजुरको एउटा चर्चित मिडिया मार्फत पनि गाउँमै बसेर पनि यहाँको गतिविधिहरू देश विदेशमा हेर्न पाएको छौँ।
हजुर
तपाईँहरू बिना असम्भव छ, किनभने ठुला ठुला मिडियाहरू धनाढ्यहरूले चाहिँ त्यहाँ चाहिँ जुन चाहिँ एउटा मिडिया ट्रायल गर्ने, धनीमनी पैसा पेड मात्रै तपाईँको प्रमोसन गर्ने, आजको मिडिया मिडिया जस्तो पनि छैन, अब तपाईँको विज्ञापन संस्था जस्तो भएको अवस्थामा देशमा केही भइरहेछ, विशेष गरी दार्चुलाको दुम्लिङमा झोलुङ्गे पुल निर्माण अभियान कसरी भइरहेछ, के हुँदैछ भने सुरुवातीको यहाँको फिल्ड भिजिटदेखि लिएर तपाईँको अन्तिमसम्म तपाईँले रिपोर्टिङ गर्नुहुन्छ भन्ने विश्वास छ। र हिजो यात्रामा भेट्दा तपाईँले यहाँको गाउँ पनि सबै विभिन्न ठाउँ यहाँको लोकल जस्तै भइसक्नु भएको छ। अत्यन्त खुसी छु। मेरो बाउ बाजे पुस्ता यहाँ अधिकांशहरू कोही पनि यहाँ आउनेहरू धेरै जस्तो आउनु भएको थिएन। अहोभाग्य नेपालको पश्चिमको भूमि चाहिँ टेक्न पाइएको छ। पश्चिमकाहरू पनि पूर्व जानुहोस्, उत्तरकाहरू दक्षिण जानुहोस्, दक्षिणकाहरू उत्तर जानुहोस्, सबै मिली यो देशको रक्षा र विकासमा हामी सबै एकजुट हौँ भन्न चाहन्छु। अन्त्यमा सम्पूर्ण देश विदेशबाट तपाईँहरूको आर्थिक, भौतिक, नैतिक सहयोग अहिले नछुटाउने कुरा एउटा याद आयो। तपाईँ मार्फत र विभिन्न शान्ति दिदीहरू मार्फत पनि च्याङ्राको मासु खान, कुखुराको मासु खान पनि विभिन्न सहयोग आएको छ।
हजुर
र हामीलाई अहिले फेरि अर्को विरोधीले क्युआर पार्टी भन्ने गरेको छ, मासु खाने, के के खाने, एआई प्रयोग गर्ने भ्रम सर्यो। के भने जसरी एउटा गाडीलाई चल्नको लागि इन्धनको आवश्यक पर्छ, हामी मान्छेलाई नै खानाको आवश्यक पर्छ। हामी एउटा सामान्य तपाईँको चाहिँ तराईमा बस्ने मान्छे यो उच्च भेगमा हामी बसेको भन्दा हजारौँ फिट माथिको भूगोलमा आउँदा हावापानी मिल्दैन। भौतिक बलको काम, ढुङ्गा बोक्ने, ढुङ्गा फुटाउने, गिट्टी बोक्ने, बालुवा बोक्ने काम गर्नु पर्दाखेरि नितान्त सामान्य हिजोको दैनिकीभन्दा अलिक आज ऊर्जाको आवश्यकता पर्ने हुँदा र चाहिँ श्रमदानको लागि चाहिँ यो पुल निर्माणको लागि उठाएको पैसाले खाइएको छैन, हामीले निर्माण कमिटीबाट थाहा पाइरहेको छौँ भने अघि भर्खरै पनि तपाईँले क्लिक धरान र अन्य मिडियाबाट हेर्न सक्नुहुन्छ, च्याङ्राई नै खानुहोस् भनेर 50,000 20,000, खाजा खानुहोस् भनेर 10,000, कसैले जन्मदिनको अवसरमा, कसैले आमा बुवाको चाहिँ एउटा सम्झना स्वरूप स्मृतिमा दिनुभएको छ भने तोकेर आएको कुराहरू दिनुभएको छ। कुनै एउटा भ्रष्टाचार गरेर ठगेर लुटेर होइन, काम गर्नेहरूलाई दिनुभएको छ। र अरू क्युआरको सन्दर्भमा पनि के भन्न चाहन्छु भने विशेष गरी नयाँ पार्टी हाम्रो रासपा दोष लगाएको होइन, सकारात्मक रूपमा हामी सहयोग गर्छौँ। उहाँहरूको वेबसाइटमा क्युआर राख्नु भएको छ। उहाँहरूको सभापति रवि लामिछाने जेल चल्दाखेरि क्युआरै तपाईँको अभियान चलाएर छुटाउन हो के गर्नुभएको थियो भने हामीले क्युआर चाहिँ के हो भने कतिले तपाईँको पार्टी चलाउनुलाई क्युआरबाट हिजो लेबी उठाउनु भने पार्टी चलाउनु भने आज प्रविधिको प्रयोग गरेर क्युआर भएको छ भने हामीले चाहिँ श्रमदान मार्फत झोलुङ्गे पुल निर्माण गर्न, कसैलाई चाहिँ तपाईँको पुल पुलेसो निर्माण गर्न, श्रम संस्कृति पार्क निर्माण गर्न, ज्येष्ठ नागरिक पार्क निर्माण गर्दाखेरि तपाईँको चाहिँ गोर्खा चौतारी निर्माण गर्न, विभिन्न ठाउँमा एउटा श्रमदान दुखी बिरामीलाई सहयोग गर्न र एउटा विकासको निर्माणको काम गर्न, कोका खानेपानीको आयोजना सफल गर्न चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ कसैले आर्थिक सहयोग गर्नुहुन्छ।
भौतिक रूपमा क्यास दिनु सक्नुहुन्न त क्युआरै हो नि त अहिलेको प्रविधिको प्रयोग भएपछि। त्यो कुरालाई नकारात्मक, क्युआरबाट पैसा आयो कि ब्याङ्कबाट आयो कि क्यासबाट आयो कि चेकबाट ठुलो कुरा होइन, के को लागि आयो र त्यो पैसाको कति सदुपयोग भन्ने कुरा चाहिँ ठुलो कुरा हो। र यहीँ मिडियाबाट भन्न चाहन्छु, हाम्रो एकदमै सदुपयोग भएको छ। सक्नेले धन मार्फत बल मार्फत दिइराख्नु भएको छ भने नसक्नेले कम्तीमा चाहिँ नैतिक रूपमा समर्थन गर्नुहोस् भन्न चाहन्छु। हामी चाहिँ पारदर्शी सुशासन पनि चाहन्छु, समृद्ध चाहन्छु। अन्त्यमा फेरि धन्यवाद, फेरि जोडिनेछु तपाईँलाई फेरि मुरी मुरी धन्यवाद। आदरणीय रोहित सर, तपाईँको पनि अमूल्य सहयोग छ। क्लिक धरानलाई पनि सबैले लाइक, सब्सक्राइब र फलो, कमेन्ट गरिदिनु होला। धन्यवाद।
धन्यवाद अमिर सर, धन्यवाद।
जय श्रमदान, जय माटो, जय देश, जय दार्चुला, जय दुमलिङ, जय झोलुङ्गे पुल, जय श्रम संस्कृति, जय हरकपा, जय देश, जय नेपाली, जय मानव।
जय श्रमदान। धेरै धेरै धन्यवाद अमिर सर। ओके, ल उहाँ हुनुहुन्थ्यो अमिर मगर सर। पक्कै पनि निर्वाचनको बेला पनि पहिलोपटक मैले नै इन्टरभ्यू लिने अवसर पाएको थिएँ र आज यहाँ खानाको यसरी धमाधम तयारी भइरहेको छ। दर्शक महानुभावहरू, बन्दा पनि छ, यता के के तयारी हुँदैछ? आलु केलाउँदै हुनुहुन्छ, यता लसुन केलाउँदै हुनुहुन्छ होइन? ल उस्मान, ल प्रेम दाई यता आउनु न, के के छ त आज खानाको रेसिपी ल भनिदिनुहोस् त।
आज खानाको रेसिपी सर यो भात पकाउँदैछु सर, अनि यो दाल, अनि यो तरकारी, तरकारीमा यो गोपी अनि आलु छ आज त।
हजुर हजुर, तरकारीमा के छ? हजुर, कोपी आलु छ होइन त?
हजुर हजुर।
ओके, ल कतिजनालाई पुग्ने गरी पकाउँदै हुनुहुन्छ त
अब छन् सर हाम्रो स्थानीय र हाम्रो तलबाट आएको श्रमदानहरू 50।
श्रमदाताहरू? लगभग 50-55 छौँ, त्यतिलाई पुग्छ।
हजुर हजुर
ओके, ल तपाईँ निरन्तर है खाना सुरुदेखि नै खाना टिममा भान्सेमा हुनुहुन्छ तपाईँ नै होइन?
हजुर हजुर।
सबैभन्दा धेरै कतिजनालाई पुग्ने गरी पकाउनु भयो अहिलेसम्म?
अहिलेसम्म हाम्रो अगाडि नै लगभग 80-90सम्म त पकाइयो। हजुर हजुर पकाइयो हजुर।
पकाइयो 80-90 जनाभन्दा बढीलाई पनि पकाइयो है। एकदम धपेटी, मतलब धेरै गाह्रो भएन त्यतिखेर?
अब के गर्ने, गाह्रो भए त पनि नभए त पनि आफूले गर्नु नै पर्ने अवस्था आयो, गरिसक्यो हजुर, निप्टायौँ।
हजुर, है।
जे होस्, तितो होस् मिठो होस् त्यसरी खिलायो हजुर।
अनि यो घरमा त खानाहरू पहिले पकाउनु भएको थियो कि थिएन तपाईँले?
घरमा त पकाएन सर।
है, तर पकाउन आउँछ।
हजुर आउँछ हजुर, अब आउँदैछ सर।
कस्तो लागिरहेछ यहाँनिर यसरी पकाउँदाखेरि?
हजुर ठिकै छ, अब ठिकै लागिरहेछ हजुर।
ठिकै लागिरहेछ। श्रमदान कस्तो भइरहेछ?
हजुर ठिकै छ, ठिकै छ, धेरै काम धमाधम भइरहेछ हजुर।
गाउँलेहरू सबै खुसी नै हुनुहुन्छ नि?
हजुर धेरै खुसी छन् हजुर। अब हाम्रो यो महिनाको त लगभग 8, 9, 1, 2 गतेसम्म त हाम्रो जङ्गल गएको केटाहरू पनि आउँछन् होला।
हजुर,
अब आयो भने कहीँ सहयोग गर्न पनि सक्छन् तिनीहरू।
है,
अहिले त कोही छैन घरमा, बुढाबुढी मात्रै छ हजुर।
र यो पुल जहाँ अहिले बनिरहेछ झोलुङ्गे पुल, यो पुलबाट तपाईँहरू त यहाँ ओहोरदोहोर गर्नुहुन्छ नि, हिँड्नुहुन्छ नि, आवश्यकतै हो नि यहाँ
हजुर हजुर आवश्यकता हो सर। पछाडि त यो पुल पनि लाग्छ, केही हुँदैन, यहाँ त बाटै हुन्न।
भनेको यता यो काठे पुल।
काठे पुल हजुर, यस्तै यस्तै काठे पुल त हामीले कति 15-20वटा हालिहाल्यौँ यहाँ हजुर।
हजुर, त्यो वर्षेनी
वर्ष नै हो यहाँ बगाइहाल्छ, 1 लाखको 2 लाखको लगातार योजना यहाँ त्यही साङ्गो रहँदैन।
बगाइहाल्छ। हजुर
अब यो चाहिँ अब रहन्छ हाम्रो हजुर, ढुक्क हुन्छ हजुर।
हजुर, यो बनेपछि ढुक्क हुने भयो। हस् प्रेम दाई, धेरै धेरै धन्यवाद।
हजुर।
दर्शक महानुभावहरू, यो यहाँ जुन डेडमेन छ, यो डेडमेनको पछाडिपट्टि यो खाली जग्गा छ। यो खाली जग्गामा अहिले यो फिलिङको काम भइरहेको छ। यहाँ ढुङ्गा माटोहरू यसरी श्रमदाताहरू लिएर भर्दै हुनुहुन्छ है त दर्शक महानुभावहरू। यो यहाँ पनि अब वाल जस्तो उठाउनु पर्ने हो पक्कै पनि। भनेपछि उतापट्टि फिलिङको काम हुँदैछ होइन त त्यहाँ?
हजुर, फेरि काम गरेर चाहिँ माटो माटोहरू खोइ यहीँको अब अलिक भत्काउने कि भन्छ अलिक यहाँ हजुर, त्यहाँ चौतारादेखि यता अब पस्नु चाहिँ छिर्नु पर्ने यसो
ए, माटोहरू कहाँबाट ल्याउने? हजुर, यता अलिकति बाटो केही बनाउने हो? हजुर, ओके, ए
त्यसको लागि पानी लिएर आएर पाइप बनाउँदैछ यहाँको खौलामा भर्नुलाई।
हजुर, ए ल, हजुर,
के भन्नु?
ल ढुङ्गा माटो लिएर फिल गर्दै हुन्छ। यता हाम्रो मणि सरले, मणि सरको नेतृत्वमा यो काम भइरहेको छ दर्शक महानुभावहरू। हाम्रो यता बिएस सर पनि ढुङ्गा बोकिराख्नु भएको छ। ओहो, ल खतरा ढुङ्गा लिएर आउनुभयो त, मजा छ नि त।
दर्शक महानुभावहरू, यता तल भिरबाट चाहिँ त्यहाँ हाम्रो प्रसादजी चढ्दै हुनुहुन्छ। त्यहाँ तल हामी देखिरहेको छौँ प्रसादजी यो तल काठादुङलिङ खोलाबाट पारीबाट यता आउँदै हुनुहुन्छ, भिरबाट चढेर। हुन त उहाँसँग सेफ्टीको त्यो इक्विपमेन्टहरू पनि छ छनु चाहिँ। ल हेर्नुहोस्, यसरी माथि चढ्दै हुनुहुन्छ। ल यस्तो भिरबाट चढ्नुभयो उहाँ प्रसादजी। एक मिस्टेक भयो भने फेरि जीवन वान मिस जिन्दगी फिनिस भनेर यहाँका भाइहरूले भन्नुहुन्थ्यो। ल
त्यहाँबाट पास गर्ने एकजना।
प्रसाद सर, तपाईँ त किन त्यो भिरबाट आउनुभएको त्यसरी?
हजुर हजुर, त्यो नट बल्टु झरेको कि हिजो नट बल्टु खोजेर खोलामा यहाँ त झरिबस्छ नि त, झरिबस्छ, यो बिना त हुँदैन।
ला हो र? हजुर, अँ हो, हजुर,
पछि फेरि डेक लाउनु थालेपछि ज्यादा झर्छ भने इन्जिनियर साहबले, त्यो भएर चाहिँ आज इक्विपमेन्ट छ वारिपारि जति पनि छ अब इक्विपमेन्ट लाउने हो, किनभने त्यो लट्ठाले फेरि हिर्काएर उछिटाउँदो रहेछ नि त।
अँ अँ ए ए अँ
त्यो अलिकति यति नै सानो पाटै खोलिँदो रहेछ क्या त्यो नटबल्ट खोलाएर, त्यसले चाहिँ फेरि उछिटाउँछ। त्योभन्दा पहिला एङ्कर गऱ्यो, कमसेकम भिरतिर त उछिटाउँदैन।
हजुर, अँ
त्यो भएर चाहिँ आज त्यो सेफ्टी इक्विपमेन्ट पुरा लगाएर काम गर्दैछौँ।
ए अहिले के छ पारी, के हुँदैछ त्यहाँ?
पारि त्यो सडल मिलाएर यो हिजो चढाएको त्यो रोप एडजस्ट भएन, फेरि इन्जिनियर साहबले क्यान्सल गरेर फेरि आज एडजस्ट गर्दैछौँ।
हजुर हजुर, ए फेरि एडजस्ट,
त्यो रोप खोल्दाखेरि यस्तो झड्का हान्यो अहिले पनि होइन, त्यो मेसिनले तान्दै गर्दाखेरि मिस्टेक हुन्छ नि त, ठ्याक ठ्याक हान्छ क्या त्यसले चाहिँ, मान्छेले उ हुँदो रहेछ।
हजुर, ओहो हो, मान्छेलाई उछिट्याउँछ नि यसले त।
मान्छेले यो पक्रिरहेको हुन्छ होइन, त्यो त कहाँ लट्ठा पक्रिन सकिन्छ त नटबोल्ट खोल्छ।
ए भनेपछि त्यसलाई नै फेरि त्यो एडजस्ट गर्ने काम भइरहेछ रोपलाई, लट्ठालाई।
अनि हजुर लट्ठाको चाहिँ माथिको लट्ठा र दाहिने बायाँको लट्ठा चाहिँ एकै सेन्टिमिटर पनि मिलाउँदो रहेछ, एमएम मिलाएर, त्यो मिलाएन भने पछि उछिराउँछ अरे।
हजुर, ओके ओके, हस् हस् हस्। ल उहाँले यसरी काम गरिराख्नु हुनुहुन्छ।
दाजु बाँध्दैछ।
यहाँनिर चाहिँ
हेर्नुहोस् है
ट्रेनबाट फेरि पठाउने काम हुँदैछ दर्शक महानुभाव सामानहरू।
यति मजाले। ओहो ल है, झिक्कै झिक्कै माया छ दार्चुलामा हाम्रो श्रमदाताहरू। हेर्नुहोस् है यसरी काम गर्दै हुनुहुन्छ।
ल यता बालुवा धमाधम लिइराख्नु भएको छ दर्शक महानुभावहरू।
हेर्नुहोस् है बालुवा सामान
बालुवा अब त्यहाँबाट पोको पारेर बालुवा पोको पार्ने र ट्रेनबाट पारी पठाउने काम हुँदैछ। यो चाहिँ के बालुवा पठाउनु भएको कि के?
बालु होइन, यो छिनो दुइटामा चाहियो अरे ठोक्नुलाई, अघि गरा गरे गिटी पनि साथैमा, गिटी पनि साथमा।
ए हजुर, ए हजुर, ओके। ल
त्यो
ल दर्शक महानुभावहरू, अब यो ट्रेनबाट छिनो र गिटी पनि साथैमा पठाउँदै हुनुहुन्छ यहाँ हाम्रो।
धार लाउने तान लाउने कस्ता हो
ल अब रेडी भयो।
आयो हो। मान्छे छैन त्यहाँ त,
होइन?
तल पम्पिने मान्छे छैन।
ल गयो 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 पोका सर र अब यसरी अहिले सजिलो भएको छ यो तुइनले गर्दाखेरि दर्शक महानुभावहरू। ल पुग्यो दर्शक महानुभावहरू पारी।